नमस्कार। ब्ल्याक फङ्गस अर्थात् म्युकोरमाइकोसिस भनेको एक प्रकारको फङ्गल इन्फेक्सन हो, जो हामीले नेपालीमा भन्नुपर्दा ढुसी भनेर भन्छौँ। र यो चाहिँ विशेष गरी हाम्रो शरीरको रोग प्रतिरक्षा प्रणाली इम्युन सिस्टम कमजोर भएको बेलामा चाहिँ हाम्रो शरीरलाई यसले एट्याक गर्छ। यो कुनै नयाँ किसिमको रोग भने होइन, तर अहिले कोभिड-19को महामारीको कारणले गर्दा हाम्रो शरीरको रोग प्रतिरक्षा प्रणाली कम भएको अवस्थामा यसले चाहिँ महामारीको रूप लिएर चाहिँ हाम्रो मित्र राष्ट्र भारतमा चाहिँ यसले वितण्डा मचाइरहेको अवस्था छ। हिजोसम्मको तथ्याङ्क अनुसार भारतमा 9000 जना चाहिँ म्युकोरमाइकोसिसको केसहरू पत्ता लागिसकेको छ र हाम्रो नेपालमा पनि अस्ति 3-4 दिन अगाडि चाहिँ वीरगन्जमा 3 जना र काठमाडौँमा 1 जना गरेर 4 जनामा चाहिँ यो म्युकोरमाइकोसिसको बिरामीहरू भेटिएको छ। र हाम्रो यो म्युकोरमाइकोसिसको कुरा गर्दा फङ्गस भनेको एउटा यस्तो प्रकारको जीवाणु हो जुन चाहिँ हाम्रो घरमा रहेका खानेकुराहरू, कुहिएका खानेकुराहरू, त्यस पछाडि गएर चाहिँ बोट बिरुवाहरू, माटो, वातावरणमा स्पोर्ट्स रूपमा उडिरहेको हुन्छ। तर कुनै पनि किसिमले यो चाहिँ हाम्रो शरीरभित्र प्रवेश गरेर हाम्रो शरीरको प्रतिरक्षा प्रणाली इम्युन सिस्टम चाहिँ कमजोर छ भने त्यसले चाहिँ त्यही अट्याक गरेर अनि यसले चाहिँ आफ्नो चाहिँ असरहरू देखाएर हाम्रो शरीरलाई चाहिँ असर गर्ने हुन्छ र एक प्रकारको अपर्चुनिस्टिक फङ्गल इन्फेक्सन भनेर हामीले बुझ्छौँ। अब यहाँले सोधे जस्तो नेपालमा यो रोग लाग्न सक्ने सम्भावना कति छ भनेर भन्नुपर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भन्दा सबभन्दा पहिला त हामीले यो बुझ्नु जरुरी छ कि यो रोग भर्खर आएको नयाँ रोग होइन। यो रोग भनेको अपर्चुनिस्टिक अवसरवादी रोग हो, जुन चाहिँ हाम्रो शरीरमै भित्र पहिलेदेखि भइरहेको फङ्गसले चाहिँ अवसर पाउँदाखेरि चाहिँ आफू बढेर आउने हो। र यो रोग पहिला पहिला पनि HIV एड्सहरूको महामारी भएको बेलामा, मार्स भनेर एक प्रकारको श्वास प्रश्वास सम्बन्धी रोग, सार्स भन्ने पनि त्यस्तै रोगहरू आएको बेलामा पनि देखिएको थियो। र यो रोग अरू बेलामा पनि जस्तो कसैलाई चाहिँ क्यान्सरको बिरामीहरू हुनुहुन्छ, त्यस पछाडि डायबिटिसको बिरामीहरू, सुगरको बिरामीहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि यो रोग अरू बेला पनि लाग्न सक्छ। तर विशेष गरी कोभिड-19मा चाहिँ यसको महामारी देखिएको परिप्रेक्ष्यमा चाहिँ यो रोग नेपालमा लाग्न सक्ने सम्भावना, बढ्न सक्ने, महामारीको रूपमा आउन सक्ने सम्भावना कति छ भनेर भन्दाखेरि हालसालैको अब अहिलेको 2-4 दिनको हाम्रो चाहिँ कोभिड-19को नेपालको केसको चाहिँ जुन बढोत्तरीमा चाहिँ अलिकति कर्भ चाहिँ अलिकति डाउन भएर प्लेटो भएर तलतिर झरिरहेको अवस्थामा र कोभिडको केसहरूमा मानिसहरू सचेत भएर दोस्रो चरणमा पनि अब सचेत भएर अलिकति यो चाहिँ ओह्रालो लागिरहेको अवस्थामा मेरो हिसाबले चाहिँ अलिकति सचेत भएर हामी अलिकति जागरुक भयो भने यो रोगले नेपालमा चाहिँ महामारीको रूप लिने सम्भावना चाहिँ एकदमै न्यून देखेको छु। म्युकोरमाइकोसिस अर्थात् ब्ल्याक फङ्गस भन्ने रोग चाहिँ कोभिड-19ले ग्रसित भएको बिरामीहरू चाहिँ 12देखि 18 दिन पुगेको बेलामा चाहिँ बढी मात्रामा देखिएको छ भनेर जुन सोध्नुभयो, यो प्रश्न एकदमै जायज र एकदमै सटिक प्रश्न यहाँले सोध्नुभयो। हुन्छ के भन्दा कोभिड-19को बिरामी जुन ग्रसित भएर हस्पिटलमा उपचार गरिरहेको हुन्छ उनीहरू चाहिँ 7देखि 8-9 दिन पुगिसके पछाडि डाक्टरको निगरानीमा बसेर डाक्टरको सल्लाह अनुसार उनीहरूलाई चाहिँ एक प्रकारको चाहिँ स्टेरोइड औषधि दिएको हुन्छ, जसमा चाहिँ डेक्सामेथाजोन भन्ने एउटा औषधि प्रयोग गरिएको हुन्छ। र डेक्सामेथाजोन भनेको कस्तो औषधि हो भन्दा त्यो चाहिँ एउटा इम्युनोसप्रेसेन्ट भन्छ। हाम्रो शरीरको रोगसँग लड्न सक्ने प्रतिरक्षा प्रणालीलाई त्यसले पूर्ण रूपमा बन्द गरेर अनि त्यसले आफूले काम गरिरहेको अवस्था हुन्छ। र हामी 5, 6, 7, 8 दिनबाट चाहिँ स्टेरोइड डेक्सामेथाजोन युज गर्छौँ र त्यसलाई चाहिँ हामीले 5-7 दिनसम्म, 5देखि 7 दिनसम्म चलाउँछौँ। त्यो गर्दा 12देखि 14-15 दिनसम्म हामीले चाहिँ स्टेरोइड चलाइरहेको अवस्था हुन्छ। त्यो स्टेरोइड चलाइरहेको अवस्थामा स्टेरोइड हामीले चाहिँ अब भनौँ न सातौँ दिनमा चलाएर 5 दिन पछाडि 12 दिनमा बन्द गऱ्यो भने 12 दिनमा के हुन्छ त भन्दा स्टेरोइड बन्द गरिन्छ। बन्द गरिसकेपछि त्यहाँ एउटा के हुन्छ त भन्दा शरीरको रोगसँग लड्ने प्रतिरक्षा प्रणाली पनि त्यहाँ स्टप भएर बसेको हुन्छ र बाहिरबाट जुन डेक्सामेथाजोनले गरिरहेको काम हुन्छ त्यो डेक्सामेथाजोन पनि स्टप हुन्छ। त्यो हुँदा त्यहाँ एक प्रकारको भोइड क्रिएट हुन्छ, एक प्रकारको चाहिँ शून्यता अवस्था हुन्छ, जसमा चाहिँ त्यो अपर्चुनिस्टिक फङ्गसहरूको लागि चाहिँ त्यो चाहिँ एउटा स्वर्णकाल हुन्छ र उनीहरूले त्यसरी चाहिँ त्यो बेलामा चाहिँ बढी असर गर्न सक्ने हुन्छ। र पछि चाहिँ अब स्टेरोइड बन्द गरिसके पछाडि शरीरको चाहिँ इम्युन सिस्टम, रोग प्रतिरक्षा प्रणाली चाहिँ आस्ते आस्ते बढ्दै आएर अनि त्यसले आफ्नो रूप लिने हुन्छ। त्यस कारणले हामीले कुनै पनि किसिमका स्टेरोइड औषधिहरू प्रयोग गर्दा डाक्टरको सल्लाह बिना प्रयोग नगरौँ भनेर मैले बारम्बार बारम्बार भनिरहेको पनि हुन्छु। यस्ता टिभीहरूमा, मिडियाहरूमा इन्टरभ्यूहरू दिँदा पनि मैले भनिरहेको हुन्छु। कोही बिरामीले मलाई फोन गरेर केही सोध्यो भने पनि स्टेरोइडको बारेमा कुरा आयो भने तपाईँले आफूले जताभावी नहाल्नुहोस् भनेर मैले सम्झाइ पनि रहेको हुन्छु। र यो कुरा चाहिँ एकदमै जायज प्रश्न यहाँले सोध्नुभयो र एकदम यो चाहिँ स्टेरोइडमा अब मैले देखिरहेको छु फेसबुकहरूमा पनि सबैले चाहिँ यताउता ए के अरे यो औषधि खाने, यो औषधि हाल्ने भनेर त्यहाँ चाहिँ डेक्सामेथाजोन भनेर पनि लेखिरहेको देखिरहेको हुन्छु। त्यसरी चाहिँ आफू खुसी त्यसको चाहिँ निश्चित टाइम समय नभएसम्म हामीले त्यसरी स्टेरोइड औषधिहरू चाहिँ नचलाउँ। त्यसले चाहिँ इफेक्ट पनि, इफेक्टभन्दा साइड इफेक्टहरू बढी गरेर पछि नराम्रो असरहरू ल्याउन सक्छ।
कोभिड-19ले ग्रसित बिरामी र साथमा डायबिटिक छ भने त्यस्तो बिरामीलाई चाहिँ म्युकोरमाइकोसिस अर्थात् ब्ल्याक फङ्गस हुन सक्ने सम्भावना बढी हुन्छ। जुन प्रश्न यहाँले यो राख्नुभयो, एकदमै जायज र उचित प्रश्न राख्नुभयो। मैले अघि पनि भनिसकेँ, अगाडिको प्रश्नको उत्तर दिने क्रममा भने हामी कोभिड-19को उपचार गर्ने क्रममा बिरामीलाई 7औँ 8औँ दिनमा गएर एक किसिमको स्टेरोइड औषधि दिन्छौँ, जसलाई हामीले डेक्सामेथाजोन भन्छौँ। र यो डेक्सामेथाजोनले अर्को के काम गर्छ त भन्दा हाम्रो शरीरमा भएको सुगरको लेभललाई एक्कासी बढाउने काम पनि गर्दछ। कतिपय अवस्थामा त यसले चाहिँ सुगर लेभललाई चाहिँ 200, 300, 400सम्म पनि बढाउन सक्छ। सुगर बढाएर चाहिँ यसले गरेको क्रममा के गर्छ त भन्दा विशेष गरी अझै यङ्गर डायबिटिजहरू छन् भने अनि त्यस पछाडि टाइप 1 इन्सुलिन डिपेन्डेन्ट डायबिटिकहरू पेसेन्टहरू छन् भने उनीहरूको शरीरमा यसको कारणले गर्दा केटोएसिडोसिस हुनसक्छ। त्यो भयो भने के हुन्छ त भन्दा हाम्रो शरीरमा यो इन्सुलिनको मात्रा हाई भएर बढिसकेपछि हाम्रो शरीरले चाहिँ त्यो इन्सुलिनलाई चाहिँ एब्जर्ब गर्न सक्दैन र हाम्रो शरीरलाई जब इनर्जी चाहिन्छ त्यो इनर्जीको लागि शरीर चाहिँ हाम्रो अब सेल्सहरू कोषहरू चाहिँ शरीरमा भएको फ्याट्सहरूमा डिपेन्डेन्ट हुन थाल्छ र त्यो कारणले गर्दाखेरि हाम्रो दिमागमा, हाम्रो फोक्सोमा पानी जम्ने सम्भावनाहरू हुन्छ। र अर्को कुरा किडनीको लागि पनि किडनी फेलर गराउन सक्ने सम्भावना नै हुन्छ। र हाम्रो शरीर यसरी कमजोर भएको अवस्थामा त अघि नै पनि भनिहालेँ, फङ्गल इन्फेक्सनको लागि त फङ्गसको लागि त यो त एउटा अपर्च्युनिस्टिक किसिमको व्यवहार देखाइरहेको हुन्छ, अवसरवादी नै हुन्छ। अवसरवादीहरूको लागि चाहिँ यो अवस्था चाहिँ शरीर कमजोर भएको अवस्था चाहिँ एकदमै उनीहरूको लागि स्वर्णकाल हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ डायबिटिक भएको पेसेन्टले चाहिँ यदि हामी चाहिँ कोभिड-19बाट ग्रसित छौँ भने चाहिँ उनीहरूको चाहिँ रेगुलर चाहिँ सुगर लेभल मोनिटर गर्नुपर्ने हुन्छ र हामी निको भएर घर आइसके पछाडि पनि 2-3 दिनमा एकपटक चाहिँ सुगर लेभल चाहिँ 2-3 महिनासम्म चाहिँ रेगुलरली मोनिटर गर्न, किनभने हामी कोभिड-19को उपचार गर्ने क्रममा डेक्सामेथाजोनले हामीलाई ट्रिटमेन्ट गरेर हुन्छ, त्यसले चाहिँ त्यसको असर अलि पछिसम्म पनि रहन सक्ने हुनाले हामीले सुगर लेभल चाहिँ मोनिटर गरेर राख्नुपर्ने हुन्छ। यहाँले भन्नुभयो हामीलाई ब्ल्याक फङ्गस अर्थात् म्युकोरमाइकोसिस रोग लागेको छ भनेर कसरी थाहा पाउने, पत्ता लगाउने भन्ने कुरा गर्नुभयो। यसमा चाहिँ हामीले सबभन्दा पहिला त हाम्रो नाकबाट हरियो किसिमको चाहिँ तरल पदार्थहरू अर्थात् कहिलेकाहीँ रगतै बग्नु हुनसक्छ सबभन्दा सुरुवाती अवस्थामा। त्यस पछाडि गएर हाम्रो आँखाको वरिपरिको भागहरू चाहिँ सुन्निने हुनसक्छ। त्यस पछाडि आँखाको डिलहरू यो फुल्लिने सुन्निने हुन्छ। यतातिर हामीले चिमर्दा उड्दा कि छालाको सेन्सेसन, कुनै पनि एक भागमा छालाको सेन्सेसनहरू हराउने हुन्छ। त्यस पछाडि गएर नाकको वरिपरि कालो धब्बाहरू आउने हुन्छ। हाम्रो मैले योभन्दा अगाडि पनि एउटा फेसबुकमा भिडियो बनाएर पोस्ट गरेको थिएँ 10-12 दिन अगाडि, भर्खर भर्खर म्युकोरमाइकोसिस सुरु हुँदाखेरि त्यतिखेर मैले भनेको थिएँ मुखको यो भित्रपट्टि तलुवा भन्छ, यहाँ भित्रपट्टि चाहिँ कालो कालो धब्बाहरू देखिने हुन्छ। त्यस पछाडि गएर आँखा रातो हुने हुन्छ र विशेष गरी हाम्रो आँखा कमजोर, आँखा धमिलो देखिँदै जाने पनि हुन्छ। भने अर्को चाहिँ आँखालाई चाहिँ मुभमेन्ट भन्छ, हाम्रो आँखा दायाँ हेर्ने, बायाँ हेर्ने, माथि हेर्ने, तल हेर्ने जुन हाम्रो चाहिँ आँखाको प्रपर्टी हुन्छ, आँखाको एक्स्ट्रा अकुलर मुभमेन्ट्सहरू हुन्छ, त्यो मुभमेन्ट्समा चाहिँ रेस्ट्रिक्सन हुन्छ। त्यो हामीले आँखा चाहिँ दायाँ बायाँ तल माथि हल्लाउन सक्दैनौँ। यो चिजहरूबाट हामीले चाहिँ आँखामा छ कि छैन भन्ने सम्भावना पत्ता लगाउन सक्छौँ। सुरुवाती अवस्थाहरू भने अलिकति हाम्रो दिमागसम्म यसले असर गरिसकेको छ भने तपाईँको चाहिँ ज्वरो आउने, चक्कर लाग्ने, टाउको दुख्ने सम्भावनाहरू हुन्छ। फोक्सोमा चाहिँ समस्याहरू आइसकेको अवस्थाहरू छ भने बारम्बार खोकी लाग्ने, सास फेर्न गाह्रो हुने हुन्छ। त्यसपछि पेटहरूमा छ भने पखालाहरू लाग्ने हुन्छ। हाम्रो छालामा पनि म्युकोरमाइकोसिस हुनसक्छ भने विशेष गरी अझ जलेको छालाहरू छ भने त्यहाँ चाहिँ कालो धब्बाहरू आउने, निको नहुने, घाउ कुहिने त्यस्तो सम्भावनाहरू हुन्छ। त्यही भएर हामी सचेत चाहिँ यसमा एकदमै सचेत हुनुपर्छ। र म्युकोरमाइकोसिसको कारणले गर्दा हाम्रो नाकको वरिपरि, साइनसको वरिपरि सुरुवाती अवस्थाको केसहरू हामीले पत्ता लगाउन सक्यौँ भने हामी 80 देखि 90% बिरामीलाई बचाउन सक्छौँ। त्यसै गरिकन आँखामा सम्भावना भइसकेको छ, आँखामा सरिसकेको छ भने आँखाको भागहरू अब भित्रै खराब गराइसकेको छ फङ्गसले भने त्यसलाई निकालेर फालेर हामीले त्यसो गरेर बिरामीलाई चाहिँ 45 देखि 50% बिरामीलाई बचाउन सक्छौँ। तर त्योभन्दा बढी फैलिएर हाम्रो ब्रेनमा, लङ्समा पुगिसकेको अवस्थाहरू छ भने, फोक्सोमा पुगिसकेको अवस्थाहरू छ भने चाहिँ 90% बिरामीलाई हामीले बचाउन सक्दैनौँ। र अहिले गरिएको स्टडीहरूले ओभरअल म्युकोरमाइकोसिसको कारणले गर्दाखेरि चाहिँ मृत्युदर चाहिँ 54% भनेर देखाइरहेको अवस्था छ। र अहिले देखिएको केसमा चाहिँ हाम्रो आँखाको कुरा गर्दा, म आफू आँखाको डाक्टर पनि भएको कारणले गर्दा आँखाको कुरा गर्दाखेरि चाहिँ म्युकोरमाइकोसिसको कारणले गर्दाखेरि चाहिँ 10% बिरामीहरू चाहिँ आँखा गुमाउनु परेको अवस्था पनि छ। अन्तमा चाहिँ यसबाट बच्ने उपायको विषयमा यहाँले कुराकानी गर्नुभयो। मैले अघि नै भने पनि म्युकोरमाइकोसिस अर्थात् ब्ल्याक फङ्गसको लागि चाहिँ सबभन्दा उचित वातावरण भनेको यदि हामीलाई कोभिड-19बाट हामी ग्रसित छौँ, हामी डायबिटिक छौँ र हामीले चाहिँ स्टेरोइडको प्रयोग गरेको छौँ भने यो तिनवटा चिज भएको छ भने हामी चाहिँ म्युकोरमाइकोसिस अथवा ब्ल्याक फङ्गसको चाहिँ चपेटामा आउन सक्ने सम्भावना हुन्छ। त्यस कारणले यदि हामी कोभिड-19बाट ग्रस्त छौँ भने र यसबाट हामी निको भइसकेको छौँ भने आफू चाहिँ एकदमै चाहिँ आफू रिकभरी भइसके पछाडि पनि अब एकदमै सचेत हुने, खानपान आहार विहारमा एकदमै ध्यान दिने, जथाभावी लापरवाही नगर्ने, ए म त कोभिड-19 भएर निको भएर निस्केको मान्छे हो, मलाई केही पनि हुँदैन भन्ने किसिमले चाहिँ मुखहरू नछाड्ने होइन, त्यो गर्नु पर्यो। दोस्रोमा चाहिँ डायबिटिक हुनुहुन्छ भने डायबिटिकको एकदम उचित स्याहार सुसार गरेर डायबिटिकलाई एकदम केयर गर्नु पर्यो, डायबिटिकलाई कन्ट्रोलमा राख्नु पर्यो, बारम्बार मोनिटर गर्नु पर्यो। र तेस्रो महत्त्वपूर्ण चाहिँ स्टेरोइडको मिसयुज, जुन मैले अघि पनि भने डेक्सामेथासोन हामीलाई त कोभिड-19 हुँदा चाहिँ हामी प्रयोग गरेको हुन्छ, त्यसले गर्दा हुन सक्ने नहुने सम्भावना त्यो आफू टरेको। त्यस पछाडि पनि हामी आँखामा, नाकमा, कानमा, शरीरमा कतै केही भयो भने जथाभावी रूपमा स्टेरोइडको औषधिहरू मिसयुज गरिरहेको हुन्छौँ। यसको औषधिको मिसयुज अहिले नगर्ने। आज बिहानकै घटना, म आफै पनि अब आँखाको डाक्टर भए पनि मलाई कतैबाट फोन आयो एकजना पेसेन्टको, उहाँले चाहिँ जोक्सन डी भन्ने एउटा औषधिको बारेमा कुरा गर्नुभयो, कानमा हाल्नको लागि एक वर्ष अगाडि डाक्टरले दिनुभएको थियो अरे, अहिले तपाईँसँग छ भन्ने कुरा गर्नुभयो। हुन त मैले अब छैन भनेर राखिदिए पनि केही फरक पर्दैन थियो, तर अब मैले आफूले चाहिँ जान्ने भएर अब मलाई आफूलाई थाहा भएको कुरा कसैलाई बताउनु मेरो कर्तव्य हो, धर्म हो। मैले उहाँलाई यसरी यसको मिसयुज गर्नु हुँदैन भन्ने कुरा गर्दाखेरि उहाँले चाहिँ मलाई चाहिँ केही नराम्रो शब्द भनेर फोन राखिदिनु भयो। अब म यसमा चाहिँ अब रिसाउने चिच्याउने गर्ने कुरा त आउँदैन, तर पनि मान्छेहरूले यस्तोसम्मको मान्छेको चाहिँ अब चेतनाको लेभल छ कि कसैले उहाँलाई राम्रो कुरा सम्झाछ भने पनि उहाँहरूले लिन सक्ने स्थिति छैन। त्यसरी चाहिँ हामी धेरै नै असहिष्णु भइसकेको अवस्था छ। ठिकै छ, अब त्यसमा चाहिँ हामीले चाहिँ हाम्रो कर्तव्यबाट विमुख भएर हामीले चाहिँ बिरामीहरूलाई, मान्छेहरूलाई काउन्सिलिङ गर्न सम्झाउन छोड्नु हुँदैन। यस्ता घटनाहरू घटिरहन्छन् समाजमा। यस्ता असहिष्णु, आफू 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 बाहेक अरू कोही जान्ने छैन, आफू मात्रै सबै कुरा थाहा छ भन्ने बिरामीहरू मान्छेहरू हुन्छन्। यसमा चाहिँ मैले अब केही दुःख मनाउ गर्ने कुरा होइन, मौकामा कुरामा कुरा आउँदाखेरि स्टेरोइडको मिसयुजको कुरा गर्दाखेरि चाहिँ आएको हो। र यसरी चाहिँ अब मेडिकलहरूबाट पनि पाइरिमोन, अकुपल डी, ब्याटनोर, प्रेडनिजोलोन एसिटेट, फ्लोरोमिथोलोन एफएमएल, जोक्सन डी, माइक्रोफ्लक्स डिएक्स भन्ने यस्ता चाहिँ अब औषधिहरू चाहिँ मिसयुजहरू भएको पाइराखिएको छ। यस्ता औषधिहरू डाक्टरको सल्लाह बिना र निश्चित समयमा जरुरत भएको बेलामा बाहेक अरू बेला हाल्यो भने यसले हाम्रो शरीरको इम्युन सिस्टमलाई कम गरेर अरू रोगहरूले औषधिहरूले काम नगर्ने बनाउँछ। त्यही भएर यसको उसमा चाहिँ हामी सचेत हुनैपर्छ, चाहे नाकमा होस्, चाहे आँखामा होस्, चाहे कानमा होस्, जहाँ होस्, चाहे शरीरमा कुनै पनि भागमा स्टेरोइडको मिसयुजबाट हामी बस्नुपर्छ। र अर्को कुरा चाहिँ अब हामी बस्ने उपायहरूमा कुरा गर्दाखेरि चाहिँ अब हामीले चाहिँ यो स्पोर्ट्सहरू चाहिँ फङ्गसको स्पोर्ट्सहरू इन्भाइरोमेन्टमा हिँडिरहेको हुन्छ। त्यो भएको कारणले गर्दा हामी निको भएर निस्के पनि गरे पनि हामी यस्तो बाहिरी वातावरणहरूमा हावा हुरी धुलोमा हिँड्छौँ भने मास्कहरू उचित तरिकाले लगाएर हिँड्नुपर्ने हुन्छ। त्यस पछाडि खानपानमा कुरा गर्दाखेरि चाहिँ हामी चाहिँ अब भिटामिन सी युक्त खानेकुराहरू जस्तो साइट्रस फ्रुट्सहरू भन्छ, लेमन, मौसमी होइन, कागती होइन, लेमन भने भइहाल्यो, त्यस पछाडि गएर चाहिँ सुन्तला, त्यो लगायत मेवा, फलफुलहरू, हरियो परियो सागसब्जीहरू होइन, त्यसको चाहिँ व्यापक मात्रामा चाहिँ हामीले प्रयोग गर्नुपर्छ। शरीरको इम्युन सिस्टम पनि बढाउनु पर्ने हुन्छ। त्यस पछाडि गएर कुरा गर्दाखेरि चाहिँ हामी यदि कन्ट्याक्ट लेन्स लगाउने पेसेन्टहरू छौँ, कन्ट्याक्ट लेन्स लगाउँछौँ भने कन्ट्याक्ट लेन्सको सल्युसन पानीले चाहिँ हामीले बारम्बार चाहिँ चेन्ज गरिराख्नुपर्ने हुन्छ, किनभने यो बेलामा चाहिँ त्यो कन्ट्याक्ट लेन्सको पानीमा पनि फङ्गल इन्फेक्सन, फङ्गस ग्रोथ हुन सक्ने सम्भावना हुन्छ र यो बेलामा चाहिँ यसको महामारी भएको बेलामा हामीलाई त्यताबाट नै असर हुनसक्छ। कन्ट्याक्ट लेन्स नलगाउनुहोस् भनेको होइन, तर सरसफाइमा चाहिँ अलिकति विशेष ध्यान दिनुहोस् भन्ने कुरा भन्न खोजेको। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ यो बेलामा चाहिँ हाम्रो भ्याक्सिनले चाहिँ हाम्रो शरीरमा चाहिँ एन्टिबोडी प्रड्युस गरेर चाहिँ कोभिड-19बाट हामीलाई बचाउँछ। कोभिड-19बाट हामी बच्यौँ भने हामीलाई चाहिँ म्युकोरमाइकोसिस, ब्ल्याक फङ्गस भन्ने रोगबाट पनि हामी बच्न सक्छौँ। त्यसकारण भ्याक्सिनको लागि हामीले जोड दिनु पर्यो। सरकारी कार्यालयमा सरकारी तौरमा हुने नेतागिरी गर्नुहुने नेताजीहरू, उहाँहरूले चाहिँ अब सरकारलाई चाहिँ कसरी हुन्छ, जनताले हामीले पनि कसरी हुन्छ सरकारलाई चाहिँ अलिकति दबाब दिएर सम्पूर्ण जनतालाई चाहिँ हामीले चाहिँ कोभिड-19 विरुद्धको भ्याक्सिनको लागि चाहिँ हामीले चाहिँ एकदमै विशेष पहल गर्नुपर्छ, किनभने prevention is always better than cure। रोग लागिसकेर त्यसको विषयमा त्यससँग लड्नु, उपचार गर्नुभन्दा रोग लाग्न नदिनु एकदम राम्रो हो। र यसको लागि vaccine, vaccine and vaccine, vaccine चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। यसको लागि हामीले सबैसम्म पाएसम्म भ्याक्सिन लाउन हामीले अपर्च्युनिटी पायौँ, भ्याक्सिन लाउने मौका पायौँ भने कृपया यसलाई नगुमाउँ। यहाँ मार्केटमा त विभिन्न किसिमका भ्याक्सिन सम्बन्धी चाहिँ गलत धारणाहरू पनि छन्, तर होइन, मैले आफूले पनि दुवै डोजको भ्याक्सिन लगाइसकेको छु होइन। त्यही भएर भ्याक्सिनमा पनि हामीले विशेष गरी जोड दिउँ। यसै गरेर चाहिँ अब अन्तमा चाहिँ मैले अब यहाँहरूबाट बस्ने उपायहरू त यिनै हुन्। बेला बारम्बार चाहिँ हात सफा पानीले हात मुखहरू धुने गरौँ, नुहाउने गरौँ, त्यस पछाडि गएर बाहिर हिँड्न पऱ्यो मास्क लगाएर हिँडौँ होइन। आफूहरू कतै समाजमा कतै केही काम पर्दा यता भन्दा सामाजिक दूरीको चाहिँ उचित रूपमा पालना गरौँ। कोभिडको यो महामारीको बेलामा आफ्नो छरछिमेकलाई पनि आफूले सकेसम्म सहयोग गरौँ। र अन्तमा यो बेलामा चाहिँ सबै किसिमका हस्पिटल, क्लिनिक, ओपिडीहरू चाहिँ बन्द भएका छन्। त्यो बेलामा यहाँहरूमध्ये कसैलाई पनि आँखा सम्बन्धी कुनै पनि समस्या भयो भने मलाई यहाँहरूले चाहिँ टेलिफोन गरेर अथवा एसएमएस गरेर अथवा वाट्सएप, भाइबर गरेर चाहिँ सम्बन्धी सरसल्लाह अथवा चाहिँ कुनै शङ्का छ भने शङ्का निवारण गर्नको लागि गर्न सक्नुहुन्छ। मेरो फोन नम्बर चाहिँ 9857035765 हो। र यसै गरी अब आफूहरू पनि सुरक्षित रहनुहोस्, अरूलाई पनि सुरक्षित रहनुहोस्। यो महामारीको बेलामा हामी डराएर होइन, डटेर यसलाई चाहिँ हामीले परास्त गर्नुपर्ने हुन्छ है। त्यस पछाडि गएर यो म्युकोरमाइकोसिस भन्ने अर्को किसिमको पनि रोग आएको छ, तर रोग त्यस्तो रूपमा फैलिएको र त्यस्तो खतरनाक भए पनि त्यसरी चाहिँ यहाँ चाहिँ धनजनको क्षति गरिसकेको अवस्था छैन। त्यही भएर यसबाट आत्तिएर हडबडाएर हुने कुरा केही पनि होइन। हामी आफू सचेत हुनुपर्छ, खानपानमा चाहिँ विशेष ध्यान दिउँ, व्यायाममा विशेष ध्यान दिउँ, कसरी हुन्छ आफ्नो शरीरको इम्युनिटी पावर, रोग प्रतिरोधक क्षमतालाई चाहिँ बढाउनको लागि हामी ध्यान दिउँ भन्दै म यहाँहरूबाट बिदा हुन्छु। र यस पत्रिकाबाट मलाई चाहिँ यस सम्बन्धी चाहिँ केही प्रश्नहरू राखेर मलाई चाहिँ आफ्नो चाहिँ केही धारणाहरू चाहिँ सबैको माझमा चाहिँ पुर्याउन मद्दत गर्नुभएकोमा यहाँलाई पनि म धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। हामी सबैको जय होस्।